हामी प्रत्येकलाई परमेश्वरले उद्देश्य अनुसार बोलाउनु भएको छ। के अनुसार बोलाउनु भएको छ अरे? उद्देश्य। तपाईँ र मलाई नि बाइबलले भन्छ, हामी चाहिँ सिपाहीहरू हो भनेर भन्दछ। हामी चाहिँ आत्मिक युद्ध लड्ने व्यक्तिहरू हो भनेर भन्दछ। त्यसै कारण गर्दा मण्डलीको पास्टर, लिडरहरू मात्रै सबै कुरामा अघि होइन, विश्वासी, अब मण्डलीको विश्वासी एक सा एक अगाडि बढ्न पर्दछ। आमेन। किन यूहन्ना 1:12 पदले भन्छ, जतिले उहाँलाई ग्रहण गरे र विश्वास गरे तिनीहरूलाई चाहिँ परमेश्वरको सन्तान हुने अधिकार दिएको छ। सुन्नुहोस् एसजेसी, तपाईँहरू सबैलाई परमेश्वरले के दिनुभएको छ अरे? अधिकार दिनुभएको छ। तपाईँ सन्तान हुनुभएको छ अनि परमेश्वरले तपाईँलाई अधिकार दिनुभएको छ। म नागाल्यान्डमा थिएँ अनि हामी नागाल्यान्डको त्यो बजारमा आउटरिच जाँदाखेरि त्यहाँनिर ट्राफिक हुन्थ्यो। अब यहाँ त ट्राफिक लाइट हुन्छ, तर नागाल्यान्डमा भनेको ट्राफिक लाइट होइन, मान्छे बिचमा हुन्छ, कस्तो सेन्टरमा हुन्छ। त्यो पनि लु त्यो कलर पनि गइगएको त्यो स्वेटर, त्यो एउटा लुगा लगाएर बसेको हुन्छ, तर उसले पार्छ, 18 चक्केलाई पनि यस्तो हुइसेल यसो गरेको त्यो रोकिदिन्छ, यता गर्छ प्रित गर्छ, यताकोलाई पनि रोकिदिन्छ, यताकोलाई पनि रोकिदिन्छ प्रिया। त्यो नागाल्यान्डको त्यो दिमापुरमा नि प्रिया, त्यो सेन्टरमा बस्ने मान्छे यत्रो यत्रो मसल बनाएर रोकेको होइन उसले नि भनौँ डरो भएर रोकेको होइन। इभन उसले त्यो गोली बारुद पनि बोकेको छैन, सिर्फ रेफ्री बोकेको छ। सबैले भन्नुहोस् त, रेफ्री बोकेको छ। रेफ्री बोकेको मान्छेले प्रित गरेर 18 चक्केलाई रोकिदिन्छ, यता रोकिदिन्छ, उता रोकिदिन्छ। मैले तपाईँलाई भन्न गइरहेको कुरो के भने नि, त्यो व्यक्तिसँग चाहिँ शक्तिभन्दा पनि ठुलो अधिकार हुँदछ प्रिया। आज हामी विश्वासी शक्तिको पछि कुद्नु हुँदैन। जब हामी अधिकार बुझ्छौँ नि, तब शक्ति हाम्रो पछि कुदेर आउँदछ प्रिया। सुन्नुहोस् है, तपाईँ विश्वासी कतिले म त शक्तिशाली छुइनँ होला, मेरो प्रार्थना पनि शक्तिशाली छैन होला। सुन्नुहोस् भाइ, अलिकति ध्यान गर्नु, सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र म नि शक्तिको पछि होइन, तर प्रभुको भक्तिको पछि कुदौँ प्रिया। जब तपाईँ र हामी उहाँसँग भक्ति गर्न थाल्छौँ नि प्रिया, तब तपाईँ र मैले नि डेफिनेटली शक्तिलाई प्राप्त गर्न थाल्दछौँ। आज म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस् है, हामी विश्वासी चाहिँ शक्तिको पछि होइन, हामीले बुझ्नुपर्दछ हामीसँग अधिकार छ भन्ने कुरो। त्यो पुलिस, त्यो अघि नागाल्यान्डको पुलिसले शक्ति देखाएको हो, 18 चक्कलाई गरेर ठेलेको, यसरी रोकेको हो भन्नुहोस् त, होइन। तर त्यो लुते पुलिसले पनि नि किन चाहिँ 18 चक्के गाडीलाई रोक्यो भन्दाखेरि नि उसँग शक्ति भएर होइन, तर उसँग अधिकार भएर हो। आज म तपाईँलाई बताउन चाहन्छु, यीशुले तपाईँ र मलाई शक्ति दिनु भएन, तर पहिला यीशुले तपाईँ र मलाई अधिकार दिनुभएको छ। सबैजना भन्नुहोस् आमेन। अफ्रिकामा हुन्थ्यो भने त अघि कालेहरू उफ्रिन्थ्यो प्रिया। हामी चुप लाएर बस्छौँ, हामी पनि खुसी हुनुपर्दछ, वचनमा हामी एक्साइटेड हुनुपर्दछ। आमेन। वचनमा हामी एकदम उत्साहित हुनुपर्दछ। कतिले भन्छ नि जुत्ता सुत्ता चाहिँदैन के रे? हालेलुया। लोभ लालचमा होइन, सम्झौतामा होइन, जुत्ता सुत्ता चाहिँदैन। हामीले मजाले भन्नुपर्दछ हालेलुया। म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस् है, तपाईँ र मैले पहिला शक्ति नखोजौँ। तपाईँ सोच्नुहुन्छ होला मसँग शक्ति छैन, शक्ति छैन, शक्ति छैन। तर तपाईँलाई म बताउन चाहन्छु, तपाईँसँग शक्ति छैन होला, तर तपाईँसँग अधिकार छ। जब तपाईँले अधिकार थाहा पाउनुहुन्छ नि, तब शक्ति आउँदछ प्रिया। हालेलुया। परमेश्वरले तपाईँलाई अभिषेक गर्नुभएको छ गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति, बन्धनमा परेकोलाई छुटकाराको घोषणा गर्नको निम्ति। आमेन। परम प्रभुले तपाईँ हामी सबैलाई अभिषेक गर्नुभएको छ। यहाँनिर पास्टर, प्रेरित, अगमवक्ताहरू को हुन् त त्यसो भने भन्दा यीशुले दिनुभएको मण्डलीको निम्ति गिफ्टहरू हो।
अनि त्यो गिफ्ट किन दियो भन्दाखेरि चाहिँ गिफ्टले राम्रो देख्छ नि त। यहाँ हेर्नुहोस् त, यो मजाको एउटा गिफ्ट जस्तै सजाएको छ, ट्रस्ट इन लर्ड, यसले राम्रो देख्छ। यता trust in Lord, the Lord is my rock भनेको छ। यी कुरो डेकोरेसनले यो भवनलाई के गर्दछ? राम्रो देख्दछ। मण्डलीमा पञ्चदलीय सेवकाई यीशुले दिनुभएको छ नि, मण्डलीको निम्ति उपहार स्वरूप दिनुभएको छ, राम्रो हुनको निम्ति दिनुभएको छ। यो मतलब होइन कि अब त्यो उपहारै सब थोक हो भन्ने कुरो होइन। उपहारलाई आदर गर्नुपर्दछ, तर यो कुरो बुझ्नुपर्दछ कि प्रभुले मलाई पनि उति नै माया गर्नुभएको छ। पुरानो नियममा अब पुजारी, राजा र अगमवक्ता, मैले अस्तिदेखि तपाईँलाई भनिरहेको छु, पुरानो नियममा पुजारी, राजा र अगमवक्तामा अभिषेक र शक्ति हुन्थ्यो भने आज नयाँ नियममा नि हामी प्रत्येकलाई उहाँले अभिषेक गर्नुभएको छ। हामी कति अभिषेकको पछि कुद्छौँ क्या, टाउको थाप्दै थाप्दै कुद्दछौँ, यता पो हुन्छ कि उता पो हुन्छ कि, थाप्दा त कपाल झरेर तालु पनि हुन्छ अरे क्या अन्तिममा, टाउको थापेको थापेको थापेको। सुन्नुहोस्, टाउको थाप्नु नराम्रो कुरो होइन, राम्रो कुरो हो। तर तपाईँ र म अभिषेक खोज्दै चाहिँ नकुदौँ, किनभने हामी अभिषेक बोकेर हिँड्दछौँ। किनभने बाइबलले भन्दछ के तिमीहरूलाई थाहा छैन पवित्र आत्माको मन्दिर तिमीहरूभित्र बास गरेको छ भन्ने कुरो। फिलिपीको पुस्तकले भन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म के गर्न सक्छु रे? सबै थोक गर्न सक्छु। तपाईँलाई मैले यो किन उयो बाँधिरहेको छु, यो एउटा किन बाँधिरहेको छु भने नि, तपाईँ पनि नि त्यत्तिकै प्रभुले चुन्नु भएको छैन, उद्देश्यमा चुन्नु भएको छ। तपाईँको श्रीमानले मात्रै प्रभुको सेवा गर्ने होइन, तपाईँको श्रीमतीले मात्रै सेवा गर्ने होइन, तपाईँ र मैले भन्नुपर्छ, म र मेरो घरानाले परम प्रभुको सेवा गर्नेछ। सबैजना भन्नुहोस् त, म र मेरो घरानाले परम प्रभुको सेवा गर्नेछ। कतिले चाहिँ के भन्छ, आइतबार काइँला तिमी आफै जाऊ न, म आज जान्न भन्छ। हेर्नु है, कोही बेला काइँली तिमी परसँग मिलेर चर्चको भ्यानमा जाऊ न भनेर भन्छ। आज म तपाईँलाई बताउन चाहन्छु, हामी चर्च चाहिँ नि झारलङ्गी तिर्नु आएको होइन, हामी चर्च चाहिँ पास्टरलाई खुसी बनाउन आएको होइन, हामी चर्च चाहिँ मेरोमा डेडिकेसन भयो भने बच्चा जन्मिन आँटेको छ अब आउँदैन भनेर होइन, मृत्युमा आउँदैन। मण्डली आउनु भनेको चाहिँ नि प्रभुसँगको सम्बन्धलाई मजबुत गराउन र आत्मिकी जनहरू यसरी मण्डली परिवार भेटघाट गर्नलाई हामी आएका छौँ। आमेन। कति मान्छे भेटघाट गर्नुको लागि नि यस्तो कम्युनिटी हलमा जाँदछ। हामी इसाईलाई कम्युनिटी हल जान पर्दैन, हाम्रो निम्ति भेटघाट मण्डली सधैँ हरेक हप्ता नै रहन्छ। सुन्नुहोस् है, संसारको मान्छे चाहिँ यस्तो भिड भेट्नुको लागि कहाँ जान्छ रे? कम्युनिटी सेन्टरतिर जान्छ। तर हामी चाहिँ नि परमेश्वर भित्री आएर परमेश्वरको उपस्थितिमा रह्यौँ भने नि प्रिय, तपाईँ र म भेला खोज्न जान पर्दैन प्रिय। म तपाईँलाई भन्न गइरहेको कुरो के भने आजको how to prepare sermon, कसरी वचनलाई तयार गर्ने, कसरी हामी वचन बोल्ने। आउँदो दिन र आउँदो समयमा तपाईँ र हामीले एक सय वचन बोल्न पर्ने हुँदछ। यो मतलब नडराउनुहोस् फेरि, ल्या अर्को हप्तादेखि मलाई टर्न दिनेछ, त्यो टर्न भन्ने कुरो होइन। तपाईँले वचन प्रचार तपाईँको परिवारमा तपाईँ आफै नै गर्न पर्दछ। अस्ति लकडाउन भयो, अब हामी घरदेखि बाहिर निक्लिने अवस्था थिएन। तपाईँको परिवारमा त्यतिखेर नि तपाईँ आफैले नि प्रचार गर्न पर्ने हुन्छ। फ्यामिलीको पास्टर भने पनि, अगुवा भने पनि आमा बाबा हुनुहुन्छ। सुन्नुहोस् है, आज मैले किन how to prepare sermon, वचनलाई कसरी तयारी गर्ने भन्ने विषयमा किन सिकाइरहेको छु भने मलाई यो लकडाउन पछाडि यो कुरो थाहा भयो कि मण्डलीको अगुवा मात्रै नभएर परिवारको अगुवा चाहिँ बाबुआमा हो भन्ने कुरो। तपाईँको नानीलाई राखेर वचन सिकाउनुहोस्, प्रार्थना गर्न सिकाउनुहोस्। राम्रो हुँदा मात्रै प्रार्थना गर्न सिकाउने होइन, न्युटोला हुँदा पनि, त्यो बोसोको चोक्टा हुँदा पनि प्रार्थना गर्न सिकाउनु पर्दछ हाम्रो नानीहरूलाई। हाम्रो नानीहरूलाई हामीले सानो क्यान्डीको लागि प्रार्थना गर्न लाउँदैनौँ, तर ठुलो कुरा आयो भने अलिक रोटी पकाएको, अब परम्परागत रोटी पकाएको भने प्रार्थना गरेर त्यो चोइटाएर यसो गरेर खानुपर्छ भन्नु। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, सानो कुरो दिए पनि ठुलो कुरो दिए पनि हाम्रो नानीहरूलाई भन्नुपर्छ प्रार्थना गरेर खानुपर्दछ। कोही बेला क्रिस्टसले मलाई भन्छ यो किन्दिनँ नि भनेर भन्छ, मलाई नभन्नु, पहिला माथि पितालाई भन्नु, यीशु पापालाई भन्नु, अनि मलाई भन्नु भनेर भन्छु। आमेन। अनि उसले यीशु पापालाई पनि भन्छ। कोही कोही बेला पुरै इमोसनल ब्ल्याकमेल पनि गर्छ, प्रार्थना गर्न थालि नै हाल्छ। म तपाईँलाई के मैले भनेको भने तपाईँ र हामीको त्यो एउटा वातावरण बनायो भने नि प्रिय, मण्डलीको पहिलो अगुवा, परिवारको पहिलो अगुवा चाहिँ बाबुआमा नै हुनुहुन्छ प्रिय। ब्रदर केनेथ हेगिनको छोराले जब ब्रदर केनेथ हेगिन, त्यो केनेथ डब्लु हेगिन उसको छोरा यस्तो उठेर हेर्थ्यो अरे कि ब्रदर केनेथ हेगिन पढिरहेको देख्थ्यो अरे, पढिरहेको देख्थ्यो अरे। अनि ब्रदर केनेथ हेगिनको छोरा स्टिल अहिले बुक राइटर हुनुहुन्छ। किन भन्दा उसले उसको किताबमा लेख्नुहुन्छ, जतिखेर उठ्थेँ मेरो बाउलाई म पढेकै मात्रै देख्थेँ। तपाईँ र मलाई नि के देखिरहेको छ छोराछोरीले? यस्तो देख्दा बाजेकै मात्रै देखिरहेको छ कि हेर्नु चाहिँ बोल्दैन, नानीहरू बोल्दैन, तर जज गरिरहेको हुँदछ। अघि मैले भने ब्रदर केनेथ हेगिनको छोराले बिहानै उठेको जहिले देख्दा पनि बाउलाई पढेको देख्थ्यो। आज हामीलाई हाम्रो छोराछोरीले देख्दा के गरिरहेको देखिरहेको छ? गेम खेलिरहेको, खालि मस्त उयो मात्रै गरिरहेको, के देखिरहेको छ प्रिया? किनभने पहिलो परिवारको अगुवा चाहिँ को हो रे? बाबुआमाहरू हो। त्यसै कारणले गर्दा म तपाईँलाई आज बताउन चाहन्छु, तपाईँ र मैले जे गर्छौँ नि त्यो कुरो हाम्रो नानीहरूले गरिरहेको हुँदछ प्रिया। आज म तपाईँलाई बताउन चाहन्छु, राम्रो कुरो सिकाउनुहोस्, प्रार्थना गर्न सिकाउनुहोस्। खानाको लागि भयो, क्यान्डीको लागि, जुटेको कुराको लागि धन्यवादको प्रार्थना गर्न सिकाउँ प्रिया। आमेन। अनि म तपाईँलाई आज सिकाउन गइरहेको कुरो के भने how to prepare sermon, वचनलाई कसरी तयार गर्ने। तपाईँ भन्नुहोस् त, नर्मली तपाईँलाई प्रश्न गरेँ मैले, तपाईँको वचनको भार आयो, तपाईँ वचन कसरी प्रिपेयर गर्नुहुन्छ? र तपाईँलाई मैले केही कुरो बताइरहेको छु। पहिला मैले हिजै भर्खर भनेको, युथहरूलाई थाहा भयो कि भएन, हिजो मैले भर्खर भनेको गुगललाई कल गर्ने होइन, युट्युबलाई कल गर्ने होइन, पहिलोचोटि चाहिँ तपाईँ र मैले प्रभुको वचन यर्मिया 33:3 पदलाई दाबी गरेर पहिला हामीले कसलाई कल गर्नुपर्छ रे? परमेश्वरलाई। परमेश्वरलाई पुकार्नु पर्दछ। प्रभु म तपाईँको चरणमा आइरहेको छु, म प्रार्थना गर्दछु, तपाईँले मलाई त्यो प्रकाशले भर्नुहोस्, त्यो बुद्धि दिनुहोस्। तपाईँ र मैले नि प्रभुलाई पुकार्नु पर्दछ। हालेलुया। यदि तपाईँ र मैले प्रभुलाई पुकार्छौँ भने नि प्रभुले तपाईँ र मलाई अवश्य पनि जवाब दिनुहुँदछ। एफिसीको पुस्तक 1:17 पदलाई हामी हेर्नेछौँ। एफिसी 1:17 पद यसरी लेखिएको छ। एफिसी 1:17 पदमा, म प्रार्थना गर्दछु कि हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा, बुद्धिमा, बुद्धि र प्रकाशको आत्मा दिउन्। सुन्नुहोस् है, हामीले वचन कसरी प्रिपेयर गर्ने भन्दा तिनवटा कुरालाई ध्यान दिनुपर्दछ। त्यो तिनवटा कुरा चाहिँ के भने, यहाँ वचनले के भनिरहेको छ भने, म प्रार्थना गर्दछु कि प्रभु येशू ख्रीष्टले महिमाको पिताले तिमीहरूलाई उहाँको विषयमा, सबैजना भन्नुहोस् त, ज्ञानमा, बुद्धिमा र प्रकाशमा, तिनवटा कुरा चाहिन्छ प्रिय। पुलपिटमा आएपछि हामीले इन्फर्मेसन सेयर गर्छौँ भने सिर्फ त्यो चाहिँ इन्फर्मेसन मात्रै हुँदछ, अनि इन्फर्मेसन चाहिँ उडेर जाँदछ, तर रेभोल्युसनले चाहिँ नि, प्रकाशले चाहिँ तपाईँ र मेरो जीवनमा आशिषलाई लिएर आउँदछ। आमेन, हालेलुया। म तपाईँलाई आज फेरि पनि बताइरहेको छु, तपाईँ र मैले यो प्रार्थना जहिले गरौँ, एफिसी 1:17 पदको प्रार्थना गरौँ। मसँग सबैजनाले भन्नुहोस् मजाले, म प्रार्थना गरिरहन्छु कि मेरो प्रभु यीशु ख्रीष्टका परमेश्वर महिमाका पिताले मलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। हामीले जहिले पनि भन्नुपर्छ, मलाई ज्ञानको, बुद्धिको अनि प्रकाशको आत्मा प्रभु दिनुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्दछ। आमेन। तपाईँले वचनको लागि प्रार्थना नगरिकन वचन बोल्नुहुन्छ भने नि इफेक्टिभ हुँदैन प्रिया। तपाईँ र मैले प्रार्थना गरेर प्रभुलाई माग्नु पर्दछ। आमेन। प्रेयर गर्नु पर्यो नम्बर 1मा। नम्बर 2मा अब तपाईँ र मैले प्रभुको वचनलाई प्रिपेयर गर्नु पर्यो। के गर्नु पर्यो रे? प्रिपेयर गर्नु पर्यो। प्रेयरमा तपाईँ र मैले भन्नुपर्छ, मत्ती 7:7 पदमा लेखेको छ, माग त म तिमीहरूलाई दिनेछौँ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढकाउ त तिमीहरूको निम्ति ढोका के हुनेछ रे? उगारिनेछ। तपाईँ र मैले पहिला प्रभुलाई माग्नु पर्यो, प्रकाश, बुद्धि, ज्ञान प्रभुलाई माग्नु पर्यो। त्यहाँदेखि सेकेन्डमा के भन्छ? मागेर मात्रै हुँदैन, खोज्नु पर्यो। अब बाइबलमा आउनु पर्यो फर्केर। बाइबलमा हामी के गर्नुपर्छ रे? खोज्नु पर्यो। अब मागेको छौँ बुद्धि प्रभुलाई, अब खोज्नु पर्यो, प्रभु कुन वचन मण्डलीको निम्ति चाहिएको छ, कुन वचन इभन मेरो लागि चाहिएको छ। वचन चाहिँ अरूको निम्ति मात्र प्रिपेयर नगर्नुहोस् प्रिया, वचन चाहिँ आफ्नो निम्ति पनि तपाईँले प्रिपेयर गर्नुहोस्। कति टाइम हामी भार आयो भनेर वचन अरूको निम्ति प्रिपेयर गर्ने गर्छौँ, तर वास्तवमा वचन अरूको निम्ति प्रिपेयर हुने होइन। वचन चाहिँ नि तपाईँ र म आफूले आफूलाई प्रिपेयर गर्ने समय हो। फेरि पनि बताउन चाहन्छु, माग्नु पर्यो, त्यसपछि के गर्नु पर्यो? खोज्नु पर्यो, ढकढकाउनु पर्यो, हाम्रो निम्ति ढोकाहरू उगारिनेछ प्रिया। वचनले ढाँटेको होइन। नम्बर 1मा हामीले प्रेयर गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो। नम्बर 2मा प्रिपेयर गर्नु पर्यो। वचनलाई के गर्नु पर्यो रे? प्रिपेयर गर्नु पर्यो। प्रभु मलाई बुद्धि दिनुहोस्। जान्नुहुन्न, पर्व छैन, तपाईँले प्रार्थना गर्नुभएको छ, अब प्रिपेयर गर्न सुरु गर्नुहोस्। प्रभुले तपाईँलाई सिकाउनुहुन्छ। जबसम्म तपाईँले कलम पक्रेर लेख्न सुरु गर्नुहुन्न नि, तबसम्म तपाईँले केही पनि लेख्न सक्नुहुन्न। तपाईँले कलम यस्तो छ, मलाई आउँदैन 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 भनेर कलमले आफै गएर लेख्दैन प्रिया। लेख्नु छ भने नि तपाईँले कलमलाई के गर्नुपर्छ रे? उठाउनुपर्छ, चलाउनु पर्दछ। जब चलाउनुहुन्छ तब त्यहाँदेखि 1 2 3 ABCD के कुरो लेख्न खोज्नुभएको अब सक्षम बनिँदछ। आज म तपाईँलाई बताउन चाहन्छु प्रिया, प्रार्थना गर्नुपर्दछ, प्रिपेयर गर्नुपर्दछ, प्र्याक्टिस गर्नुपर्दछ। के गर्नुपर्दछ अरे? प्र्याक्टिस। अनि प्र्याक्टिस भनेको चाहिँ लागू पनि गर्नु पर्यो। प्र्याक्टिस आफ्नो जीवनमा। यहाँदेखि चाहिँ पास्टरले के भनेर वचन प्रचार गरेर चोर्नु हुँदैन, ढाँट्नु हुँदैन भन्दै प्रचार गरेर बिचरा पास्टरनी आमाको मन चिउ चिउ भरे। अनि उसको पालो घरमा गएर चाहिँ त्यो रातो भाले डोकोले छोपेको उडाइदियो अरे क्या, हेर्नुहोस् है। अनि पास्टरको वचन सिताएर घर जानु भयो अरे। अनि घर गएर त्यहाँदेखि बुढी तातो पनि तताउलो, अब भुत्लाउनु पर्छ, पोल्यो भने त गनाउँछ भनेर भनेको थियो अरे। अनि पास्टरनी आमाले भन्यो अरे, अघि दिउँसो तपाईँले चर्चमा उफ्री उफ्री वचन प्रचार गरेको कारण गर्दा यो छिमेकीको भाले हो, मैले अघि छोड्दै आएर भनेर। हे बुढी, त्यो वचन त मेरो हाम्रो लागि होइन, मण्डलीको लागि मात्रै हो भनेर भनेर क्या। सुन्नुहोस्, आज म तपाईँलाई वचन दिन चाहन्छु, वचन अरूको निम्ति मात्रै होइन, वचन आफ्नो निम्ति पनि हुनुपर्दछ। प्र्याक्टिसको वचन हुनु पर्यो है। यहाँदेखि चाहिँ प्रेम गर्नुपर्छ भनौँ, प्रेम जिरो छ। यहाँदेखि चाहिँ आज्ञाकारी हुनु पर्यो भन्दै करायो, आज्ञाकारी जिरो छ। यहाँदेखि चाहिँ एकअर्काको भार उठाऊ भन, के को गनगन गर्छ, भार उठाउनु छैन, जहिले मै गरिदिनुपर्छ मै। सुन्नुहोस्, आज म तपाईँलाई बताउन चाहन्छु प्रिया, तपाईँ र मेरो जीवनमा प्रेयर हुनु पर्यो, प्रिपेयर हुनु पर्यो। त्यस पछाडि तपाईँ र मेरो जीवनमा प्र्याक्टिस हुनु पर्यो। के हुनु पर्यो रे? प्र्याक्टिस हुनु पर्यो प्रिया। अनि त्यति मात्रै नभएर त्यो पछाडि हामीले अब चाहिँ कति कुरो प्र्याक्टिस चाहिँ नि ऐनामा हेरेर पनि गर्नु पर्यो क्या। जाउँ, कन्फिडेन्ट हुँदैन होला कति टाइम। ऐनामा जाउँ, भनौँ, म यो वचन प्रिपेयर गर्न गए, प्रचार गर्न गइरहेको छु। बोल्नुहोस्, त्यहाँ बोल्नुहोस्, ऐनासँग बोल्नुहोस्, भित्तासँग बोल्नुहोस्, बोतलसँग बोल्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। किन तपाईँ भिडमा आएर बोल्दै हुनुहुन्छ नि त, सेवामा बोल्दै हुनुहुन्छ, गाह्रो हुन्छ होला। प्रेयर गरेको कुरो, प्रिपेयर गरेको कुरो यस्तो लिनुहोस् र जानुहोस् तपाईँ ऐनाको अगाडि, बोतलहरू थुपार्नुहोस् र तँलाई म प्रचार गर्दैछु, तँ जोन, मत्ती, मर्कुस, तँ यहाँ बसेको छस्, तँलाई म प्रचार गरिरहेको छु। हामी के गर्नु पर्यो? प्र्याक्टिस गर्नु पर्यो। आमेन, हालेलुया। त्यस पछाडि जब हामी प्र्याक्टिस गर्छौँ नि, त्यस पछाडि चाहिँ हामीले प्रिच वर्ड अफ गड, त्यहाँदेखि आएर हामीले मण्डलीमा, आमा सेवामा, बाउ सेवामा, घरेलु सेवामा वचनलाई प्रिच गर्नुपर्दछ। प्रिय, चारवटा पीको विषयमा भनिरहेको छु, सबैजनाले मसँग भन्नुहोस्, प्रेयर, प्रिपेयर, प्र्याक्टिस, अनि त्यसपछि प्रिच। एकैचोटि प्रिच हुँदैन, इच्छा नगर्नुहोस्, प्रार्थना गर्नुहोस्। फेरि सुन्नुहोस् है, इच्छा चाहिँ नगर्नुहोस् अचानक, प्रार्थना गर्नुहोस्, प्रिपेयर गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, अनि प्रिच गर्नुहोस्। यो भएपछि इफेक्टिभ हुँदछ प्रिय। आमेन। मसँग समय छैन, समय गइरहेको कारणले गर्दा ओरिजिनल प्रकाश चाहिँ नि बाइबल पढेरै मात्रै आउँदछ। सुन्नुहोस् है, ओरिजिनल प्रकाश चाहिँ के गरेर आउँदछ अरे? बाइबल पढेर आउँदछ। किताब पढ्नुहोस्, राम्रो कुरो हो। युट्युबमा वचन सुन्नुहोस्, राम्रो कुरो हो। गुगलमा वचन हेर्नुहोस्, राम्रो कुरो हो प्रिय। तर तपाईँलाई ओरिजिनल चाहिएको छ, तपाईँलाई फ्रेस प्रकाश चाहिएको छ भने नि बाइबललाई पढ्नुहोस्। जब तपाईँ बाइबल पढ्नुहुन्छ तब तपाईँले नयाँ कुरो भेटाउनुहुन्छ। आमेन। जसरी तपाईँले हिस्ट्रीको किताब पढेर हिस्ट्रीको विषयमा जान्नुहुन्छ, साइन्स पढेर साइन्सको विषयमा, बायोलोजिकल फिजिक्सको विषयमा जान्नुहुन्छ, त्यसरी नै तपाईँ र मैले बाइबल पढ्यौँ भने बाइबलको विषयमा मजाले जान्दछौँ प्रिय। आमेन। त्यसै कारण गर्दा हामी बाइबल पढ्न सुरु गरौँ प्रिय। जकरिया 4:6 पदले भन्छ, न त बलले न त शक्तिले, परमप्रभुको आत्माले मलाई सहायता गर्दछ। सुन्नुहोस् है, तपाईँ र मैले भन्नुपर्दछ, न त बलले न त शक्तिले, परमप्रभुको आत्माले मलाई सहायता गर्नुहुँदछ। आमेन। कसरी हामी वचन बोल्ने? कसरी हामी वचन बोल्ने? अघि मैले तपाईँलाई कसरी वचन प्रिपेयर गर्ने भन्ने विषयमा बताएँ। अब तपाईँ र म कसरी वचन बोल्ने प्रिय? समय खराब हुन्छ, मृत्यु सेवा होला कोही बेला, कोही बेला दुःख, बुढाबुढीको रिलेसनसिप ब्रोक हुनु आँटेको अवस्था होला, झैझगडा भएको अवस्था होला, कोही बेला आफन्त टुटेको, मन भाँचेको अवस्थामा होला। समय फरक छ र जुन समयको लागि नि हामी समयअनुसार चल्न पर्ने हो। अनि रोइरहेको ठाउँमा गएर प्रभुले तपाईँलाई आँसु पुछ्नुहुन्छ भन्नु थाल्नुभयो भने नि अब त्यो रुखको मान्छे यस्तो गरेर हेर्न बेला आउँदैन। वचन कसरी बोल्ने प्रिय? तपाईँ र मैले समय र परिवेशलाई हेरेर वचनलाई बोल्न पर्ने हुन्छ प्रिय। मृत्यु सेवाको बेला तपाईँ र मैले कहाँको आगो, कहाँको फायरको कुरा गरेर हुँदैन। मृत्यु सेवाको बेला सान्त्वनाको वचनलाई बोल्न पर्ने हुन्छ प्रिय। समय र परिस्थिति हेरेर हामीले वचन बोल्न पर्ने हुन्छ। आफ्नो बुद्धिमा होइन, प्रभुको सहायतामा। यसरी आफ्नो बुद्धिमा त हो नि, संसारिक त भनौँ न टिचिङ दिन थाल्छौँ, यस्तो पो लाग्छ मलाई, त्यस्तो पो लाग्छ। आफ्नो बुद्धिमा संसारिक कुरा गर्छौँ, तर प्रभुको बुद्धिमा संसारिक कुरा होइन, आत्मिक कुरा गर्न थाल्दछौँ। आमेन। वचनमा जहिले पनि हामीले यीशुलाई सेन्टर बनाउन पर्ने हुन्छ। कसलाई सेन्टर बनाउनु पर्ने हुन्छ अरे? येशूलाई। तपाईँले गवाई दिन सक्नुहुन्छ, एक दुईवटा गवाई, एक दुईवटा महान प्रभुको छोराहरूको गवाई भन्न सक्नुहुन्छ, तर तपाईँले खालि 10वटा गवाई मात्रै भन्नुहुन्छ भने त्यो चाहिँ वचन होइन, त्यो चाहिँ गवाई हो। के हो अरे? 10वटा गवाई भन्नुहुन्छ भने त्यो चाहिँ वचन होइन, त्यो चाहिँ गवाई हो। त्यही भएर गवाईमा चाहिँ नि तपाईँले आफ्नो दुःख उठाइरहनु भएको हुन्छ। गवाईमा कति कुरो यस्तो पो भयो त, त्यस्तो पो भयो त, तर गवाईमा हामीले यीशुलाई सेन्टर बनाएका हुँदैनौँ, तर वचनमा चाहिँ हामीले यीशुलाई सेन्टर बनाएका हुन्छौँ। बुझ्दै हुनुहुन्छ मैले भनेको? हाम्रो वचनमा धेरै गवाई होइन, हाम्रो वचनमा धेरै यीशु हुनुपर्दछ प्रिय। यीशुलाई हामीले सेन्टर बनाउनु पर्दछ। तपाईँको गवाई त सुन्दा सुन्दा हाई हुन थाल्दछ। कति गवाई त बुढाबुढी लडाइँ गरेको पनि आउला, के आउला होइन, त्यतिखेर टुप्लुक्क पास्टर बाबु आउनुभयो अरे, प्रार्थना गरिदिनु भयो अरे, त्यहाँदेखि हामी मिलौँ भन्नु थाल्छ। सुन्नुहोस् है, आज म तपाईँलाई बताउन चाहन्छु, हाम्रो वचनमा यीशु सेन्टर हुनुपर्छ। सबैजना भन्नुहोस् न, यीशु सेन्टर हुनुपर्छ। अरू फक्केटको कुरो चाहिँ त्यो चाहिँ बोनस मात्रै हो, यीशु चाहिँ सेन्टर हुनुपर्दछ प्रिय। एउटा गीत मैले अघि बिहान खोजिरहेको थिएँ, सुन साइली सुन साइली भनेर क्रिस्चियनले पनि अहिले गीत बनाएर चाहिँ कुनै के वचन पढ्न थाल। फिल्म हेरेर वचन प्रचार गरेर नआउनुहोस् है तपाईँ, इमोसनल भएर मजाको स्टोरी मन पर्यो अनि वचनमा फिल्मको कुरो ल्यायो, अन्तिममा यूहन्ना 3:16 त प्रेम गर्नु भनेछ। मैले हिजो भर्खर प्रेमको फिल्म हेरेँ, 20 मिनट चाहिँ फिल्मको भनेर अनि यूहन्ना 3:16 भन्दा हुँदैन, हुँदैन, हुँदैन। तपाईँ र मैले नि 20 मिनट प्रचार गरेर 2 मिनट त्यसलाई जोड्न सक्दछौँ, तर प्रिय 20 मिनट त्यो जोडेर वचन हुँदैन। मैले के भन्न चाहिरहेको भने सुन साइली साइली थपेर यीशुको वचन हालिरहेको छ त्यहाँनिर। मतलब गाउन राम्रै कुरो, तर यी कुरालाई नै हामीले चर्चमा आएर नि 2 घन्टाको फिल्मलाई प्रचार गर्ने होइन। अघि मैले भने हामीले येशू प्रचार गर्न पर्ने हुन्छ।